Definitely.
हस्, thank you दाइ। फर्स्टली त सबैजनालाई thank you so much, आफ्नो यो एकदम इम्पोर्टेन्ट टाइम छुट्याएर यहाँ आइदिनु भएको छ हाम्रो इन्भिटेसन स्वीकार गरेर। अनि यो कास्टिङको विषयमा भन्नुपर्दा चाहिँ मैले यो स्टोरी 2 इयर्स ब्याक लेखेको थिएँ। अनि त्यो टाइम लेख्दाखेरि चाहिँ यो हाम्रो स्टोरी चाहिँ कस्तो भन्दाखेरि एउटा साधारण एउटा यङ केटाले देखेको एउटा ड्रिमको स्टोरी हो। अब ड्रिम पछ्याउने क्रममा चाहिँ कति हर्डल्सहरू आउँछ, कति सर्कमस्टान्सहरू आउँछ होइन, कति अप्ठ्यारोहरू फेस गर्नुपर्छ भन्ने कुराको कथा चाहिँ हाम्रो एक्टरको स्टोरी हो। अनि त्यो हिसाबमा मैले अब त्यो कास्टिङ गर्दै जाँदा गर्दै जाँदा यसो सोच्दा को को पर्फेक्ट हुन्छ सोच्दाखेरि चाहिँ मलाई प्रदीपजीको नाम आयो क्या। Because त्योभन्दा पहिला चाहिँ मैले प्रदीपजीलाई भेटेको थिएन। हामी इन्डस्ट्रीमा मैले 7-8 इयर्स काम गरेँ पनि प्रदीपजीसँग मेरो पर्सनल भेटघाट चाहिँ थिएन त्यो टाइमभन्दा पहिला। अनि पछि मैले जब स्टोरी मेरो प्रड्युसर्स दाइलाई पिच गरेँ अनि they like it. अनि उहाँलाई मन परिसके पछाडि चाहिँ ल कुरा गरौँ न भनिसकेपछि यो मिटिङ चाहिँ प्रड्युसर्स दाइले एरेन्ज गर्नुभएको थियो। अनि मैले त्यति बेला प्रदीपजीलाई स्टोरी नरेट गरेँ अनि लाइक it, उहाँलाई पनि मन पऱ्यो। त्यति बेला प्रदीपजी I guess सायद कमिनोमा बिजी हुनुहुन्थ्यो, कमिनोको वर्कसप चलिरहेको थियो। अनि कमिनो पछाडि अर्को ऐरी समथिङ कति थियो। अनि मैले प्रदीपजीको लागि यो स्टोरीमा प्रदीपजीभन्दा अरू बेस्ट एक्टर कोही पनि थिएन क्या। त्यो हिसाबले गर्दा यो फिल्म बन्न नै मलाई 2 वर्ष टाइम लाग्यो क्या। मैले 1.5 इयर्स त प्रदीपजीको डेट मात्र वेट गरेको छु, because यो मुभीको लागि प्रदीपजीभन्दा बेस्ट एक्टर चाहिँ नेपाल फिल्म इन्डस्ट्रीमै छैन क्या। That's the reason होइन। अनि प्रदीपजीको डेडिकेसन, प्रदीपजीको हार्डवर्क, प्रदीपजीको ट्यालेन्ट सबै कुराले चाहिँ म एकदम इन्सपायर थिएँ।
Definitely.
अनि त्यो कुराले गर्दा मेरो मुभीको लागि बेस्ट कास्ट प्रदीपजी हुनुहुन्थ्यो। अनि फर्स्ट टाइम प्रदीपजीसँग भेट्यौँ, स्टोरी डिस्कसनमा बस्यौँ अनि उहाँलाई मन पऱ्यो। अनि उहाँ साइन भइसके पछाडि मलाई टु अनि दुईजना एक्ट्रेसेसहरू यस्तो चाहिएको थियो कि त्यो डिफ्रेन्ट पर्सनालिटिजहरूको क्या। अनि एउटा चाहिँ एकदम क्युट एउटा हुन्छ नि त्यो फेस चाहिएको थियो, जसमा चाहिँ मैले लास्ट टाइम मलाई एकजनाले चाहिँ रेकमेन्ड गर्नुभएको थियो, दिलीप दाईको छोरी पनि she is very interested in films है। अनि उहाँ चाहिँ युएसमा हुनुहुन्छ, उहाँ पनि एकदम डेडिकेटेड हुनुहुन्छ, उहाँ नेपाली फिल्म्समा के गर्न चाहनुहुन्छ भनिसके पछाडि चाहिँ मैले दिलीप दाई थ्रु नै दिव्याजीलाई कन्ट्याक्ट गरेको थिएँ। अनि दिव्याजीलाई स्टोरी हामी चाहिँ अनलाइन मार्फतै स्टोरी डिस्कस गरिसकेपछि उहाँलाई मन पऱ्यो अनि उहाँ पनि यो फिल्म गर्न राजी हुनुभयो। अनि मलाई अर्को एक्ट्रेस चाहिँ कस्तो चाहिएको थियो, एकदम बोल्ड एन्ड ब्युटिफुल हुन्छ नि, like none other than Aana। अनि आनासँग मेरो फ्रेन्डसिप अलिक पुरानो पनि हो, हामी 4 इयर्स ब्याक 5 इयर्स पहिला पनि भेटेको थियौँ। त्यसपछि मैले आनालाई पनि आना I'm doing this है, म चाहिँ यस्तो गर्दैछु, एकपल्ट भेटौँ न भनिसकेपछि आना पनि आयो, हामीले भेट्यौँ। अनि आनालाई मैले स्टोरी नरेट गरिसके पछाडि चाहिँ लाइक it, उसलाई पनि मन पऱ्यो। अनि त्यसपछि यो कास्ट चाहिँ जुडेको हो। अनि amazingly I'm thankful to all of them। एउटा डेब्यू प्रोजेक्टमा पनि मैले यति राम्रो कास्टिङ क्रू पाएको छु, यति राम्रो प्रड्युसर्स दाइहरू पाएको छु होइन। अनि त्यसले गर्दा चाहिँ I'm blessed त्यो कुरामा चाहिँ। फिल्म एकदमै अब तपाईँहरूले ट्रेलर हेरिसक्नु भएको छ, I hope तपाईँलाई ट्रेलर पनि राम्रो लागेको छ। फिल्म यो त ट्रेलर मात्र, प्रदीपजीले लास्टमा पनि भनिसक्नुभयो, यो त झलक मात्र हो, कम्प्लिट फिल्म त बाँकी छ। कम्प्लिट फिल्म चाहिँ माघ 16मा हेर्नुहुन्छ, तपाईँलाई अभियसली मनपर्नेछ। Thank you.
Thank you so much, sir. त्यही त हाम्रो प्रदीपजीले नै भन्नुभयो नि, यो त झलक मात्र हो भनेर। अनि मैले त्यहाँ यसो हेर्न साथै टेक वान लेखिरहेको थियो कि, अनि त्यो झन् I think अडियन्सहरूलाई पनि एकदमै इन्ट्रेस्टिङ हुन्छ। अब एक्टर भन्न साथै टेकवाला टेक वान हो कि अझ पार्टहरू, यो त जस्ट सुरुवात मात्र हो कि के हो सर? यो अझ पार्टहरू आउने हामीले एक्सपेक्ट गर्न सक्छौँ?
अनि यो स्टोरी चाहिँ एउटा मुभीमा भन्नको लागि अलिकति इम्पोसिबल थियो कि अलिकति स्टोरी लाइन लामो थियो। अनि यो चाहिँ अलिकति जनर वाइज अब भन्न मिल्छ कि मिल्दैन, अब बस भन्न मिल्छ यो। अब अलिकति यो मुभी, हाम्रो मुभी चाहिँ हाइस्ट मुभी हो, अब नेपालको one of the biggest heist movie हो यो चाहिँ। अनि टेक टूमा चाहिँ अझ बिगेस्ट हाइस्ट हुन्छ क्या। अनि मलाई टेक टू एकैपटक बनाउनको लागि चाहिँ बजेट वाइज पनि प्रब्लम थियो। त्यो टेन्टेटिभली नेपालको one of the biggest cinema बन्नेवाला छ। अनि त्यो हिसाबमा चाहिँ हामीले डिसाइड गरेर चाहिँ फर्स्टमा टेक वान बनाऊँ एन्ड then take वानको अपार सफलतापछि चाहिँ we will move to take two भनिसके पछाडि त्यसरी प्लान गरेको यो चाहिँ।
हजुर, सो आज रिभिल भइसकेको छ है यहाँ ट्रेलर रिलिजमा, this is just the take one, अझ पनि पार्ट आउने नै छ। अनि first part I'm sure trailer हेरेरै कतिजनाले मन पराइसक्नु होला, झन् चलचित्र हेरेपछि त धेरै कुरा हुन्छ। सो अब हाम्रो मेन कास्टिङतिर जाउँ। अब तपाईँले 1.5 इयर्स प्रदीप सरको लागि कुर्नुभयो, अनि हाम्रो न्यू फेस हुनुहुन्छ and of course bold and beautiful Aana. So I want to start with दिव्याजी। अब तपाईँको डेब्यू फिल्म हो होइन, अनि डेब्यू फिल्म त एकदमै प्रेसियस हुन्छ। अनि हामीले चुज गर्दाखेरि पनि अझ दिलीप सरको तपाईँको त्यो स्याडो जहिले पनि छ उहाँसँग उहाँको। सो तपाईँले कल आउँदाखेरि चाहिँ तपाईँले के थियो मनमा होइन, अनि चुज गर्दाखेरि ल अहिले युएसबाट म नेपाल अब यसको लागि नै आउने छु भनेर चाहिँ कसरी डिसाइड गर्नुभयो?
I think first and foremost चाहिँ मेरो अब राजनजीसँग कुरा भएको थियो। अनि उहाँले चाहिँ मलाई जब त्यो स्टोरी सेयर गर्नुभयो, स्टोरी त अभियसली मलाई एकदम राम्रो लाग्यो, तर त्योभन्दा मन परेको मलाई उहाँको प्यासन जुन थियो फिल्म मेकिङमा, त्यसले मलाई एकदमै इन्सपायर गर्यो कि मान्छेहरू धेरै रिजनको लागि फिल्म बनाउँछ, तर उहाँ चाहिँ like I felt like he wanted to make a difference. अनि मलाई उहाँको प्यासन एकदम मन परेर I was like, yes, maybe I हुन्छ नि do this project जस्तो भएको थियो। अनि त्यहाँ माथि हाम्रो कास्ट पनि यस्तो अमेजिङ कास्ट होइन, प्रदीपजी, एनाजी, हाम्रो राज सर। सो कास्टले गर्दा पनि I was like very excited to work with them. So that was the main reason.
Definitely. अनि हजुरको क्यारेक्टरको बारे पनि अलिकति भनिदिनुहोस् न, त्यो चाहिँ कतिको तपाईँको रियल पर्सनालिटीसँग कतिको रेजोनेट गर्छ, अनि त्यो क्यारेक्टर सुन्दाखेरि पनि कस्तो फिल भएको थियो हजुरलाई? म जस्तै नै रहेछ कि मभन्दा अपोजिट रहेछ अलिकति?
हजुर, सो म जेनरली चाहिँ I'm a very introverted person होइन। अनि अब मान्छेले हेर्दा, अब पोस्टरमा मेरो लुक हेर्दा पनि एकदम सिम्पल सोझो खालको नेचर देखिन्छ सायद होइन। अनि क्यारेक्टर पनि त्यस्तै छ, इन्ट्रोभर्टेड, एम्पेथेटिक, सोझो, ज्ञानी केटीको रोल छ होइन। अनि अब त्यस्तै नै होला, म आफूलाई त्यस्तै नै फिल गर्छु होइन। So I really resonate with the character. हजुर।
Okay, so perfect casting नै रहेछ। अनि अब यहाँ उहाँ एकदम सोझो क्युटवाला भन्नुभयो, अनि हामीले ट्रेलर हेर्दाखेरि अलिकति बदमास छ यसमा प्रदीपजी हो कि कस्तो छ? यो लभ ट्रायङ्गल छ नि त। फर्स्टमा चाहिँ उहाँको एकदमै भिजन र माइन्ड क्लियर छ भनेर देखिन्छ, तर हजुरको क्यारेक्टरबारे चाहिँ अलिकति प्रदीपजी, अनि 1.5 इयर्स तपाईँले यता यहाँ डिरेक्टर साहबले पनि कुर्नुभयो भन्नुभयो, तर अलिकति तपाईँको क्यारेक्टरबारे अनि पछि यो बदमास क्यारेक्टर हो कि कस्तो हो पनि भनिदिनु न अलिक।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो एक्टरको टिमले लगभग 1.5 वर्ष 2 वर्ष स्क्रिप्टदेखि फिल्मिङ मेहनत गरेर फाइनली फिल्म रिलिज हुन लाग्दैछ। फिल्म मात्र होइन, रिलिजमा पनि टेक लाग्यो, त्यो त थाहा छ, तर राम्रो चिजको लागि हो होइन। भनेको कुनै पनि डिसिजन लिनलाई, फिल्मको बेटरमेन्टको लागि डिसिजन लिनको लागि हतारमा गरेको छैन। फिल्म एकदमै पेसेन्समा, एकदम प्यासनेटली फिल्म बनाएको छौँ होइन। राम्रो फिल्म बनोस् भनेर हामी 4-5 दिन अगाडि पनि हामीले एक दुईवटा चिजहरू रिसुट गरिरहेको थियौँ होइन। त्यति केयरफुल्ली क्राफ्ट गरेको चिज हो। यसमा राजनलाई फुल अन थ्याङ्कफुल छु म, ग्रेटफुल छु होइन। एज अ एक्टर जहिले पनि राम्रो प्रोजेक्ट आओस् भन्नेमै लाग्छ होइन। अरू अरू फ्याक्टरहरू सेकेन्डरी कुरा हो, फिल्म राम्रो होस् भन्ने कुरा। र फिल्म जहिले पनि थिएटर एक्टरको मिडियम हुन्छ होला, तर फिल्म मेकिङ जहिले पनि डिरेक्टर्स मिडियम हो। सबै फाइनल कल डिरेक्टरको हुन्छ। 50चोटि एक्टरले गरे पनि भएन भनेपछि सक्यो। So it's a director's medium and I'm really very grateful, he's such a visionary guy. मैले ट्रस्ट गरेँ, मैले गर्न सक्ने भनेकै ट्रस्ट मात्रै थियो। अनि he didn't let us down, producers हाम्रो टिमलाई वान्स अगेन थ्याङ्कफुल छौँ हामीहरू। अनि he is really very promising as a director. मलाई के लाग्छ भने डेब्यू फिल्म भन्नासाथ सस्पिसन गर्नुपर्ने या डाउट हुनुपर्ने केही पनि रहँदैन। प्रेमित पनि मेरो लागि एक हिसाबको डेब्यू फिल्म नै थियो, कसैले ममाथि ट्रस्ट गर्नुभएको थियो र I want trust हुन्छ नि, नयाँ नयाँ मान्छेहरूसँग म धेरैभन्दा धेरै नयाँ मान्छेसँग काम गर्न चाहन्छु। मेरो विचारमा अब आउने 4वटा 5वटा फिल्म मेरो टोटली न्यू डिरेक्टर्ससँग छ योभन्दा पछाडिको होइन। सो फिल्म इन्डस्ट्रीमा भिजनरी मान्छेहरू अझै धेरै आओस् र मैले सपोर्ट गरेर कुनै चिज मटेरियलाइज हुन्छ भने I'm more than willing to support the newcomer as a director, as a maker सबैजनालाई होइन। राजन बाहेक यो फिल्ममा जोडिनमा एकदमै ठुलो रोल भनेको हाम्रो प्रड्युसर थमन मामाजीहरूको पनि हो। किनभने मैले साम्राज्ञी र मैले गर्ने फिल्म भनेको एउटा अनाउन्स भएको थियो, हेमराज दाईले डिरेक्सन गर्ने भन्ने फिल्म। मैले त्यही बेलामा कमिट गरेको चिज हो फिल्म, म हजुरसँग फिल्म गर्न रेडी छु भनेर हामीले त्यही बेलामा कमिट गरेको चिज हो। अनि 2 वर्ष मात्रै होइन, सायद प्रड्युसर हाम्रो त 5 वर्ष वेट गऱ्यौँ होला जस्तो लाग्छ यो फिल्म बन्नको लागि होइन। र अल्टिमेटली त्यही हो, मैले भने नि म फिल्म मेकिङलाई चाहिँ घाटा नाफा this that formula भनेर हेर्दिनँ होइन, ट्रस्ट हो। फिल्म मेकिङको फर्मुला हुन्छ जस्तो लाग्दैन। धेरै चिज हेरेँ मैले, एकदमै धेरै फर्मुलाहरू स्टडी गर्ने प्रयास गरेँ, तर जुन जुन फिल्म हिट भएको छ, जुन जुन फिल्म ब्लकबस्टर भएको छ, त्यो सबै फर्मुलाभन्दा बाहिरको फिल्महरू छन् मोस्ट अफ the होइन। डिसेन्ट बिजनेसभन्दा माथि जुन उठेको छ त्यो फर्मुलाभन्दा बाहिर छ। त्यही भएर I don't believe there is a formula for film making anymore होइन। अनि त्यही नै हो, मैले त्यो विश्वास गरेर काम गर्दै गर्दाखेरि अर्को एउटा हुन्छ नि इथिक्स मोरल्ली हेर्दाखेरि फर्स्ट इन फर्स्ट आउटवाला स्टक म्यानेजमेन्टको सिस्टम फलो गर्छु। जसलाई पहिला कमिट गराएको छ त्यसलाई टाइम दिने, उसको फाइदा घाटा हेर्ने छैन चलन, त्यही भएर टाइम लाग्यो होइन। दुइटै फिल्म पछाडि गयो, कमिनो ऐरी दुइटै फिल्म पछाडि गयो, तर मैले उहाँहरूलाई कमिट गरेको टाइममा चुप्प लाएर बसेँ 1.5 वर्ष, त्यसमा टाइम लागेको हो होइन। एक्टरको स्क्रिप्टमा टाइम लागेको होइन, एक्टर वाज रेडी, 1.5 वर्ष अगाडि फिल्मिङमा जान पनि रेडी थियो, एक वर्ष अगाडि पनि। ह्याभिङ सेड that, दुईजना एक्ट्रेसेसहरूको पनि एकदमै धेरै सपोर्टिभ, एकदमै धेरै झगडा पर्छ जस्तो लाग्थ्यो, हिरोइनहरू दुइटा छ, स्क्रिन सेयरिङ यताउता भनेर होइन, तर परेन, एकदमै मिल्नुहुन्थ्यो। Just kidding. उहाँहरू एकदमै रमाइलो। आनासँग नि मैले फर्स्ट टाइम काम गरेको अन स्क्रिन। पहिला हामीहरू रोजको बेलामा एकचोटि भेट भएको थियो, उहाँसँग त म डाइरेक्ट वर्कसपमै भेट भएको। एकदमै धेरै कोअपरेटिभ, सपोर्टिभ। अब मेरो क्यारेक्टरको कुरा गर्न पर्दाखेरि चाहिँ मलाई एक्टरको वान लाइन सुन्न साथ यो फिल्म मलाई गर्न मन लाग्नुको रिजन भनेको यसको एसेन्स हो होइन। फिल्ममा जहिले पनि कुनै न कुनै क्राइसिस भयो भने मात्र फिल्म बन्छ होइन। त्यो क्राइसिस प्रकाश पुजारमा एउटा कमन फ्यामिली म्यान हुन्छ नि, एउटा बेसिक एम्युनिटिजको क्राइसिसमा रुमलिएको क्यारेक्टर थियो भने एक्टर अहिलेको न्यू जेनेरेसनको, नयाँ जेनेरेसनमा प्रेभलेन्ट एकदमै मेजर क्राइसिसको विषयको फिल्म हो। त्यो क्राइसिस भनेको आइडेन्टिटी क्राइसिस हो। हामीहरूलाई जब घाँस बाँस कपासको समस्याबाट माथि उठ्छौँ, त्यसपछि एउटा पहिचानको भोक जाग्छ जुन प्रत्येक व्यक्तिमा हुन्छ। यदि तपाईँहरूले होइन मलाई पपुलर हुनु छैन, मलाई आइडेन्टिटी चाहिएको छैन जस्तो लाग्छ भने यदि तपाईँले इन्स्टाग्राम र फेसबुकमा फोटो हाल्नुहुन्छ, रिल हाल्नुहुन्छ र त्यसमा कति लाइक आयो, कति भ्यू आयो भनेर चेक गर्नुहुन्छ भने तपाईँलाई पनि आइडेन्टिटीको क्राइसिस छ या तपाईँ पनि अस्पायर गर्नुहुन्छ आइडेन्टिटीको लागि। त्यो बेसिक ह्युमन निड नै हो है। अनि त्यसपछि let me continue होइन। अनि बेसिक एम्युनिटिज नै हो र यो न्यू जेनेरेसनमा रहेको सबैभन्दा मेजर वर्ल्ड वाइड ग्लोबली नै क्राइसिस भनेको आइडेन्टिटी हो। र सुरुमा ओपनिङमै नै आउँछ, पहिचान बिनाको मान्छे त गल्लीको कुकुर जस्तो, कहिले लात्ती कहिले लाठी, कहिले ढुङ्गा कहिले गाली होइन। म फिल्ममा आएको रिजन पनि त्यही नै हो र म यो फिल्म गर्न कन्भिन्स भएको रिजन पनि त्यही नै हो होइन। र अर्को भनेको एक्टर को हो त? एक्टर को हो? फिल्ममा हिरो बन्नलाई फिल्म खेल्ने मान्छे मात्र एक्टर होइन होइन। हामीहरू डे टु डे लाइफमा स्ट्रगल गर्दाखेरि हामीहरू जसरी आफूले आफूलाई सस्टेन गराउन, हामीलाई सर्भाइभ गराउन, हाम्रो प्रेजेन्स फिल गराउनको लागि हामीहरू स्ट्रगल गर्छौँ, प्रत्येक मोमेन्टमा हामीहरू एक्टिङ गरिरहेछौँ जस्तो लाग्छ है। Every individual is an actor र त्यो नराम्रो होइन, नाटक गर्नु या एक्टिङ गर्नु नराम्रो होइन। हाम्रो सबैभन्दा ठुलो खुबी भनेको एडप्टेसन हो। ह्युमन बिइङ आज सर्भाइभ गरिरहेछ र वर्ल्डलाई डोमिनेट गरिरहेछ भने एउटै ट्यालेन्ट छ, त्यो भनेको हामीहरू एक्टिङ गर्न सक्छौँ। परिस्थिति अनुसार हामीले आफूले आफूलाई ढाल्न सक्छौँ र त्यो मानेको एक्टर हो हामी सबैजना। दुईवटा चिज इम्पोर्टेन्ट छ, हामी सबैजना एक्टर हो, हामी सबैजनालाई आइडेन्टिटीको भोक छ र त्यो चिज दुइटा मलाई मन परेको यो फिल्मको र त्यही चिज म पोर्ट्रे गर्न ट्राई गरिरहेको छु यो फिल्मबाट। बाँकी चिज क्वेसन अनुसारले एन्टरटेन गरौँला। Thank you so much.
Thank you so much Pradeep sir. यसरी